नेपालमा रहेका फर्निचर तथा फर्निसिङ सम्बन्धी उद्योग तथा व्यापार व्यवसायलाई क्षेत्रलाई व्यवस्थित गर्दै राष्ट्रिय अर्थतन्त्रमा ठोस योगदान पुर्याउने हेतुले फर्निचर फर्निसिङ व्यवसायको हक हित संरक्षण सम्वर्धन, आपसी एकता सद्भावना कायम गर्नको लागि विक्रम सम्वत 2056 सालमा नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको स्थापना भएको थियो। यस सङ्घको मूल उद्देश्य भनेको फर्निचर तथा फर्निसिङ व्यवसायमा संलग्न व्यवसायको बीच एकता, सद्भावना, भातृभाव कायम गर्ने, व्यावसायिक हक हितको लागि वृत्ति विकास पूर्वाधारको विकास गर्ने, व्यवसाय स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने गराउने, सम्पूर्ण फर्निचर तथा फर्निसिङ व्यवसायको बीच नयाँ प्रविधि, ज्ञान र सिपको आदान प्रदान गर्ने यस सङ्घको उद्देश्य छ। यस सङ्घले आफ्नो सदस्यताको लागि बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, कर र भ्याट सम्बन्धी सुधारको लागि सम्बन्धित पक्षसँग अन्तर्क्रिया कार्यक्रम, ट्राफिक प्रहरी महाशाखा प्रमुखसँग भेटी समय समयमा समाधानको लागि पहल गर्ने, मजदुर र व्यवसायी बीचको असमझदारी सहजीकरणको भूमिका खेल्ने, घरधनी र व्यवसायी बीचको विवाद सुल्झाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने जस्तो कार्यहरू यस सङ्घले निरन्तर गर्दै आइरहेको र भविष्यमा पनि यस्ता कार्यक्रमहरू गर्ने नै रहनेछ, यो विश्वास दिलाउन चाहन्छु। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले आफ्नो स्थापना दिवसको अवसर पारेर हरेक वर्ष सामाजिक कार्यक्रमको साथै आफ्नो सदस्यको लागि विभिन्न उपयोगी कार्यक्रमहरू पनि गर्दै आएको छ। सङ्घले स्थापना दिवस पारेर हरेक वर्ष वृद्धाश्रममा खाद्यान्न वितरण गर्ने कार्य, जसमध्ये यस सङ्घले गर्दै आइरहेको कार्यक्रममध्ये प्रमुख कार्यक्रम हाम्रो फर्नेक्स मेला पनि हो। फर्नेक्स नेपाल 2025 एक्सपोलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न यो सङ्घको जिम्मेवारी रहनेछ। यस कार्यको लागि विगतमा झैँ यसपल्ट पनि हामीले इभेन्ट सोल्युसन प्रणालीलाई नै व्यवस्थापनको जिम्मा दिएको छौँ। नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङ उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले विगत सन् 2012 देखि प्रतिकूल वातावरणको बाहेक नियमित रूपमा एक्सपो आयोजना हुँदै आएको छ। विगतको मेलाहरूमा अपार सफलतापछि फर्निचर तथा फर्निसिङ वस्तुको प्रवर्धन गर्ने यसपालि 10औं संस्करणको मेला फर्नेक्स नेपाल 2025 यही 2082 साल भाद्र 19 देखि भाद्र 23 गते, तदनुसार सेप्टेम्बर 4 देखि 8 2025 सम्म 5 दिन काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गर्ने तयारीमा रहेको छौँ। बदलिदो आधुनिकीकरण जीवनशैलीमा आएको परिवर्तनसँगै बढ्दै गएको आन्तरिक सजावट सामग्रीको बारेमा थप जानकारीको लागि एक्सपो एउटा उचित गन्तव्य हुने हाम्रो आशा एवं विश्वास छ। मागको करिब 60% बजार हिस्सा ओगट्ने सफल नेपाल फर्निचर फर्निसिङ उद्योगले आफ्नो बजार विस्तार गर्ने राम्रो वातावरणको पर्खाइमा छ। यस प्रकारको मेलाले स्वदेशी उत्पादनको बजारमा प्रवर्धन गर्ने टेवा पुग्नेछ। साथै आयातित सामग्रीको लागि बजार विस्तारको उपयुक्त ठाउँ रहेको छ। फर्नेक्स नेपाल फर्निसिङ तथा फर्निचर सामग्री उत्पादकहरूलाई आफ्नो उत्पादनको बारेमा अन्तिम उपभोक्तासम्म जानकारी पुर्याउने तथा अन्तर्राष्ट्रिय बजारमा उपलब्ध नयाँ प्रविधिको जानकारी दिने एउटा दरिलो प्लेटफर्म भएको यहाँमा अवगत गराउन चाहन्छु। फर्निचर तथा फर्निसिङ सामग्रीको स्वदेशमै उत्पादन हुने क्रम बढ्दो र यिनमा आम उपभोक्ताहरूको विश्वास बढ्नु हाम्रो लागि गर्वको विषय हो। प्रत्येक वर्ष फर्निचर तथा फर्निसिङ सामग्रीको बृहत मेला फर्नेक्स नेपाल आयोजना गरी नेपाली जनता तथा व्यवसायी माझ संसारभर उत्पादन भएको तथा नयाँ प्रविधि प्रयोग गरी बिल्कुलै नौलो प्रकारको फर्निचर तथा फर्निसिङको सामग्रीको जानकारी गराउने मेलाको उद्देश्य रहनेछ। हाम्रो दैनिक गर्ने क्रियाकलापमा यी सामग्रीको प्रयोग भएको हुन्छ। प्रयोग गर्ने तरिका पनि परिमार्जन गरी विभिन्न उपभोक्तालाई विभिन्न सुविधायुक्त साइज कस्टमाइजमा बनाउने आधुनिक प्रविधिको पनि विकास भएको छ। यस 10औं संस्करणको मेलाले आकर्षण भिन्न खालको हुनेछ। मेलामा स्वदेशी उत्पादनको मुख्य आकर्षक हुनेछ भने विदेशी कम्पनीहरूलाई पनि मेलामा स्टल राख्नको लागि प्रोत्साहित गर्नेछौँ। मेलामा मोडुलर किचन, बेडरुम, बाथरुम साथै एन्टिक फर्निचर, कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, hospital furniture, home appliances, machinery औजारको साथ इन्टेरियर डिजाइन, वास्तु परामर्श प्रदर्शनीको आकर्षण रहने जानकारी गराउँदछु। फर्नेक्स नेपाल 2023 को मेला हाम्रो नारा थियो कि हामी आत्मनिर्भर छौँ। त्यही नाराको जवाबमा हामी फर्नेक्स नेपाल 2025 मा आत्मनिर्भरता निर्माणको एक कदम अगाडि, अर्थात् हामी आत्मनिर्भर हुने बाटोको एक कदम अगाडि बढेको छौँ भन्न चाहन्छु। यस मेलामा टोटल 3टा हल हुनेछ, ए, बी र सी, जसमा जम्मा 100वटा हाराहारी हलहरू रहनेछन्, स्टलहरू रहनेछन्। B2B कन्सेप्टमा हल ए र हल बीलाई ब्रान्डिङको रूपमा राखेको छौँ, जसमा नेपालमा उत्पादित वस्तु र आयातित विभिन्न फर्निचर तथा फर्निसिङका सामानहरूको प्रदर्शनी राखेको हुन्छ। त्यस्तै बडा दशैंको अवसर पारी हलसीलाई B2C को कन्सेप्टमा खुला बजारमा राखेका छौँ। अघिल्लो वर्षको तुलनामा यस वर्षको स्टलमा भाडामा पनि घटाइएको छ। अर्ली बर्ड डिस्काउन्ट 15% को व्यवस्था पनि गरिएको छ। यो छुट योजना आज बुकिङ गरेर 15 दिनभित्र बुझाइदिनु हुनेहरूलाई मात्र लागू हुनेछ। मेलाको दौरान हामीले स्वदेश तथा विदेशबाट उपलब्ध सामानहरूबारे बढी से बढी जानकारी तथा उपभोक्ताहरूलाई उपलब्ध गराउनेछौँ। यस मेलाको चौथो दिन सेप्टेम्बर 6 शनिबारको दिन सामाजिक उत्तरदायित्वको निर्वाह गर्ने क्रममा लायन्स क्लब अफ काठमाडौँ सेन्ट्रलको सङ्घको सहकार्यमा बृहत रक्तदान कार्यक्रम पनि आयोजना गरिनेछ। मेलाको अवधिभर विभिन्न संस्थाहरूबाट अन्तर्क्रिया कार्यक्रम समेत राखिने जानकारी गराउँदैछौँ। मेलामा नेपालभरि रहेका अधिकांश फर्निचर तथा फर्निसिङ व्यवसायहरूलाई मेला अवलोकन गराउनको लागि विशेष रूपमा तयारी गर्नेछौँ। त्यसै प्रत्येक उपभोक्ता, होटल व्यवसायी, निर्माण व्यवसायी, हस्पिटल व्यवसायी, इन्टेरियर व्यवसायी र हाम्रो पोटेन्सियल कस्टमर माझ यो फर्नेक्स नेपाल 2025 मेला अवलोकनको लागि विशेष रूपमा तयारीको साथ अगाडि बढेका छौँ। मेलामा प्रदर्शनीको स्टलहरू मध्येबाट उत्कृष्ट स्टललाई अवार्ड तथा प्रमाणपत्रद्वारा सम्मानित गरिनेछ। त्यसै गरी प्रदर्शनमा राखिएको स्वदेशी उत्पादनबाट एकजनालाई Innovative Domestic Product Display Award तथा प्रमाणपत्र प्रदान गरिनेछ भने सबैभन्दा बढी दर्शक आकर्षित गर्ने स्टललाई मोस्ट क्राउडेड स्टल अवार्ड तथा प्रमाणपत्रबाट प्रदान गरिनेछ। प्रदर्शनीको अतिरिक्त अवलोकनकर्ताहरूलाई पनि लकी ड्र मार्फत आकर्षक उपहार समेत वितरण गरिनेछ। यस वर्ष हामी PR package public रिलेसनलाई पनि अपनाएको छौँ। यसले पनि हाम्रो फर्नेक्स नेपाल अझै उचाइमा पुग्ने आशा लिएको छु। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले आयोजना गर्ने फर्नेक्स नेपाल 10औँ संस्करणको सहयोग र साथ दिनुभएकामा सम्पूर्ण एक्जिबिटर साथीहरूमा आभार व्यक्त गर्दछु। अघिल्लो वर्षहरूको फर्नेक्स मेला दिनुभएको साथ र सहयोगलाई कदर गर्दै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा राखेको छु। विशेषतः राज्यको चौथो अङ्ग मिडियाकर्मीहरूको साथीहरूलाई पनि यस फर्नेक्स 2025 को समाचार सम्प्रेषण तथा प्रचार प्रसारमा सहयोग गरिदिन हुन अनुरोध गर्दछु। यस मेलालाई मुख्य रूपमा भव्य र सभ्य रूपमा सफल गराउन तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, एक्जिबिटर साथीहरू तथा मिडियाकर्मी पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्दै आजको यस लन्चिङ कार्यक्रमबाट एक्जिबिटर साथीले धेरैभन्दा धेरै स्टल बुकिङ गराउनु हुनेछ भन्ने अपेक्षाको साथ यस मेलाको केही सल्लाह सुझाव भए मेला व्यवस्थापन कार्यालय वा सङ्घको कार्यालयमा सुझाव दिन र यस वर्ष र आगामी वर्षमा आयोजना गरिने मेलामा अझै स्तरीय रूपमा वृद्धि गर्दै लाने आशा लिएको छु। अन्त्यमा यो आरएनए बुटिक होटललाई पनि यो हल उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिँदै सबैको माझबाट मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।